नेपालमा सिल्क अर्थात् रेशम खेती पहिले हुन्थ्यो, तर आजको दिनमा शेष भएर चाहिँ बसेको छ, अलिअलि बाँचेको छ। त्यो चाहिँ हाम्रो यो तितो तथ्य हो। त्यो हुँदाहुँदै हाम्रो देशमा चाहिँ जमिन चाहिँ एकदमै सुइटेबल जमिन पनि जमिन छ, क्लाइमेट वातावरण पनि सुइटेबल छ। अब लेबरको कुरा गर्ने हो भने हुन त अब अहिले सबै बाहिर गइरहेछन्, त्यही पनि बाँकी भएकाहरूले यो चलाउन सक्ने स्थिति देखिन्छ। र मुख्य कुरो के छ भने नेपालमा कपडा बुनाइको चाहिँ जुन रीतिरिवाज थियो वा संस्कृति, त्यो चाहिँ एकदमै धनी छ हैन। 140-42 जातिहरूले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन चाहिँ पहिले हामीले कपडा बुन्ने गर्थ्यौँ, त्यो विभिन्न त्यो विविधता एकदमै धनी धनी छ र विविध छ। त्यो हुँदाहुँदै पनि हामीले आजको दिनमा रेशमको धागो, रेशमको कपडाहरू सबै बाहिरबाट निर्यात गर्छौँ, आयात गर्छौँ। अब हामीले यो सिल्क इन्डस्ट्री अर्थात् रेशमको चाहिँ कस्तो सम्भाव्यता छ नेपालमा भनेर मन्थन गर्दा एकदमै धेरै सम्भाव्यता देखिन्छ। यदि हामीले 22,000 हेक्टर जमिनमा किम्बु खेती गर्ने हो र यसलाई राम्रोसँग व्यवस्थापन गर्ने हो भने देशले, राष्ट्रले चाहिँ जिडिपीमा 5 खरब वार्षिक आम्दानी पाउने देखिन्छ हाम्रो अनुसन्धानबाट। अब आजको दिनमा त्यो यति कम छ कि हैन, कसैले यो रेशम अभियान किन चाहियो भन्दाखेरि त्यो कुरो बुझाउन गाह्रो हुन्छ। अब रेशमको आवश्यकता अर्को किसिमले पनि छ। जस्तै अरू धागोहरूभन्दा रेशमको धागो, रेशमको कपडाहरू धेरै महँगो छन् हैन। हाई भ्यालु भन्नाले उच्च मूल्यका वस्तुहरू बन्छन्। उति नै मेहनत गर्दाखेरि धेरै बढ्ता मूल्य हामीले चाहिँ पाउँछौँ र यसको चाहिँ बढ्दो डिमान्ड पनि छ। अब ह्यान्डमेड सिल्कको वा चाहिँ पावरलुमबाटै निकालेको सिल्कको र विभिन्न किसिमको लग्जरी वस्तुहरू, सिल्कको लग्जरी वस्तुहरू बनाउँदाखेरि र बाहिर निर्यात गर्दाखेरि धेरै नै यसको सम्भाव्यता देखिन्छ र अब देशले यसबाट निकै नै, देशले मात्रै होइन जनताले पनि धेरै निकै नै फाइदा लिने चाहिँ देखिन्छ। पाले पनि त्यो चाहिँ बाख्रालाई खुवाउनुको लागि होइन, गाईबस्तुलाई खुवाउनुको लागि मात्रै धेरै गरिरहेछन्। त्यही पनि कसै कसैले यहाँ चाहिँ रेशमको खेती गरेर रेशम कोयाहरू उत्पादन गरेको देखिन्छ र चाहिँ रेशम को चाहिँ कपडाहरू, सलहरू बनाएर बेचेको देखिन्छ। हिजो नेपाल सिल्क भन्ने एउटा बाँचेको भन्ने त्यही जस्तो लाग्छ होइन। अर्को कुरो होइन, किन भन्दाखेरि कम छ, एक त उत्पादनै कम छ, अर्को कुरो उत्पादन कम भइसकेपछि कसले यसलाई हेर्ने होइन। हुन त यो हाम्रो रेशममा मात्रै होइन, अरू क्षेत्रहरूमा पनि बाहिरी बजारमा लगेर हाम्रो प्रवर्धन गर्ने जुन तरिका छ त्यो कमसल नै देखिन्छ होइन। अब हामीले यो सबै कुराहरूलाई समेटेर यी समस्याहरू समाधान गर्नु पर्यो होइन। कसरी गर्ने त, अब के हो त त्यो समाधानहरू भन्दाखेरि, एक हामीले नेपाल रेशम नीति बनाउनु पर्छ भनेर यही कन्फरेन्सको माध्यमबाट आवाज उठाउँदैछौँ र त्यो नीतिको ढाँचा वा त्यसमा चाहिने मुख्य कुराहरू राखेर हामी चाहिँ कृषि मन्त्रीज्यूलाई हस्तान्तरण गर्ने पक्षमा छौँ र तयारी हुँदैछ। अर्को कुरो, त्यसको साथसाथै नेपाल रेशम विकास एउटा ढाँचा, 10 वर्षे ढाँचा बनाएर, रोडम्याप बनाएर चाहिँ हामी अगाडि बढ्दाखेरि एउटा निश्चित हाम्रो बाटो पनि हुन्छ, लक्ष्य पनि हुन्छ, होइन? त्यही बाटो र लक्ष्य भएपछि अनि हामी सबै लाग्नेछौँ। अहिले चाहिँ अब हामी जुटिसक्यौँ, हामी लागिरहेछौँ। अब हामीलाई सरकारको पक्षबाट चाहिँदो नीति नियम चाहिएको छ। तर यो अभियानको मुख्य पक्ष के हो भने हामी यसलाई व्यवसायीकरण गरेर लाने, कुनै पनि ग्रान्ट पाएर ग्रान्टका आधारमा मात्रै चल्ने प्रोजेक्ट होइन। यदि हामीले अहिले यसलाई व्यवसायीकरण गर्न सक्यौँ भने हामी यो क्षेत्र उभिन्छ आफ्नो खुट्टामा। त्यही नै हाम्रो उद्देश्य हो, होइन? यसको लागि मैले भने कमर्सियलाइजेसन, होइन, व्यवसायीकरण। अब त्यसको लागि के गर्नु पर्यो त? अब फेरि यतातिर बिक्री पक्ष त भयो, उत्पादन पक्षमा के त? त्यसमा पनि समस्याहरू छन्। त्यो समस्याको समाधान गर्नको लागि हामीले प्रदेश प्रदेशमा चाहिँ यो रेशम किराको अन्डा संरक्षण गर्ने र अन्डाबाट चल्ला बनाउने र त्यहाँ डिस्ट्रिब्युसन गर्ने त्यस्तो किसिमको चाहिँ एउटा रूपरेखा तयार गरेका छौँ। यो रेशममा दुईटा पक्ष छ, एउटा चाहिँ किम्बु, अर्को चाहिँ रेशम किरा, होइन? यो दुइटै पक्ष, यो दुइटै एलिमेन्ट्स भनौँ न, यसलाई चाहिँ हामीले प्रत्येक प्रदेशमा एउटा अखडा, होइन, सरकारी अखडा वा चाहिँ सरकारले कन्ट्रोल गरेको त्यस्तो व्यावसायिक अखडाहरू राख्नुपर्छ, जसले गर्दाखेरि एउटा क्वालिटी कन्ट्रोल पनि हुन्छ, होइन? गुणस्तर भएपछि मात्र अनि त्यसपछि हामीले महँगोमा बिक्री वितरण गर्न सक्छौँ। यो कुरा छ। यसलाई चाहिँ क्लस्टर बेस्ड डेभलपमेन्ट भन्छौँ, होइन? खेती, किम्बु खेती, त्यसपछि यो सेरिकल्चर हब्स भनेको चाहिँ अन्डा उत्पादन गर्ने ठाउँ, अनि प्रोसेसिङ गर्ने ठाउँहरू जस्तै इटहरीमा अनि यो खोपासीमा चाहिँ पुराना ती रेशम प्रशोधन केन्द्रहरू थिए, तर उनीहरू अहिले निष्क्रिय भएर बसेका छन्। तिनीहरूलाई सक्रिय बनाउने हामी पहल गर्दैछौँ र यसलाई हामीले चाहिँ सरकारसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ।